गाइज, म चाहिँ घर पुगिसकेँ। अनि घर पुग्ने बित्तिकै गाउँडुल्ला नि हिँडिसकेँ। अहिले चाहिँ यहाँनिर हामी तल हाम्रो बारीको पुच्छारमा छौँ। अनि तलहरूको सुँगुर चाहिँ निस्केर माथि हाम्रो आँगनमा पुगेछ होइन। अनि त्यसलाई घ घ गर्दै खेदाउँदै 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 आएको।
के भनेर बोलाउनु भयो अरे सुँगुरलाई?
म त चोइ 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 गरेँ,
चोइ चोइ भन्छन्, के भन्छन् हौ खासमा?
चोइ चोइ गरेँ। खोइ के पो भन्थ्यो पहिला पहिला त थाहा थियो, अहिले बिर्सेछ होइन। त्यसो के भन्नु थाहा छैन। यो चाहिँ हाम्रो बारीको सबैभन्दा पुच्छारको गरामा पनि हाम्रो सुन्तलाहरू यत्रो यत्रो भइसकेको छ। यसलाई माथि देखाउँदा यहाँदेखि यो माथि सबै हाम्रो बगान हो, देख्न सक्नुहुन्छ। चैत महिनामा पनि यस्तो हरियाली छ।
अरूको घर तलतिर हेऱ्यो भने चाहिँ सुक्खा हुन्छ।
अनि सुन्तलाहरू छ। अनि बारीको लास्टमा
यहाँनिर ओखरको बोट छ, तर सबै पात झरेर यस्तो देखिरहेको।
त्यो पात झरेको सबै ओखरको बोट हो।
अस्ति फलेको थियो कि यतापट्टिको त्यो पात झरेको छ नि, सेम त्यो दाँते ओखर हुन्छ नि त्यस्तै हुँदो रहेछ, अलिक सानो।
अनि म चाहिँ गाडीमा मातेर बमिट गरेर आइपुगेको घर कति घन्टामा, 8, 9, 10 घन्टामा।
तर कस्तो राम्रै देखिनु भएको छ।
अनि यसरी म मुख नधुँदा बमिट गर्दा गाडीले माथि पनि राम्रै हुन्छु।
राम्रै हुनुहुन्छ हौ। ऊ त्यो फुल जस्तै राम्रो, यो माथितिरको फुल, घन्टी फुल जस्तै।
हो, कुन कुन फुल यो फुल घन्टी फुल जस्तै, घन्टी फुल जस्तै म
एउटा गजल जाँच्न प्लिज, एउटा
फुल जस्तै तिमी, ए घन्टी फुल जस्तै तिमी। अनि के
मिलाउनु न, आउँछ नि त मिलाउनु छिटो।
त्यति हो आजलाई चाहिँ यति नै।
ल
हामी यहाँ बारी देख्यौँ न,
अब हामी यता जाउँ।
उता जाउँ ल। यो चाहिँ हाम्रो तल्लो घर, दालको घर हो। यो चाहिँ अन्त्यामेको घर भन्थ्यौँ, अन्त्यामे घर हो। यहाँ चाहिँ अहिले पर दाजुहरू बस्छन्। यस्तो छ, पहिला अर्कै थियो, अहिले अर्कै भयो। यहाँ त अनि ऊ पनि छ त, कुकुर पनि रहेछ।
के लु त्यहाँ एउटा अनि कता एउटा,
कता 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 यिनीहरूकै हो यो।
चार पाँचवटा छ। लु जा।
अनि अर्को कुरा सुनाऊँ, युट्युब फ्यामिलीलाई सुनाउँछु ल।
सुनाउनु न। ल।
खतरा भ्लग बनाउँछु घर गएर भनेर सेल्फी स्टिक लिएर आएको थिएँ, पुरै खतरावाला स्ट्यान्डवाला। बाटोमा हुर्देखि झारेर हराएर म घर आउन सफल भएको छु। अनि रुनु कि हाँस्नु भइरहेको थियो अघि चाहिँ, अहिले पनि सम्झ्यो भने त्यस्तै हुन्छ। तर पनि ठिकै छ। मसँग यहाँ मेरो क्यामेराम्यान छिन्, मेरी प्यारी मायालु ल्याउ सुन्तला।
मजा नि। सेल्फी स्टिक भन्दा राम्रो।
उनीले खिचिदिन्छन्।
अलिक बिहान चाहिँ भ्याउँदिनँ कि क्या हो नि, बिहान पनि भ्याउँछु होला।
बिहान तिमी र म सँगै उठ्ने, अनि सँगसँगै ब्रस गर्न जाने, सँगसँगै चिया पकाउने, सँगसँगै खाने, होइन?
ए ल 4-5 दिन कि एक दिन।
होइन, एक हप्ता।
मटर पनि छ।
मटर पनि रहेछ ऊ माथिको। अहिले हरियाली गार्डनमा पनि पुगौँला हामी। अनि यो तेजपत्ता मैले बेङ्गलोरदेखि ल्याएको बिरुवा, सानो ल्याएको थियो, सानो ल्याएको थियो।
यो ए
अनि बुवाले यहाँ रोप्नु भएको, अहिले यत्रो भइसक्यो। म त यस्तरी हेर्न मात्रै हुनेछु।
अब यो उताबाट ल्याउनु भएको
अनि यो सेतो काठ पनि मैले बेङ्गलोरदेखि ल्याएको।
यो
यो सेतो रुख, यो रुख मलाई खुब मन पर्थ्यो, अनि बेङ्गलोरदेखि ल्याएको।
ए तपाईँले नि यो चाहिँ घर छेउमा रोप्नु पर्थ्यो नि, राम्रो लाग्छ
अम्बा यो रुख हुन्छ भनेर बुवाले यहाँ तल रोप्नु भएको छ, तर कस्तो राम्रो हुन्थ्यो घर छेउमा भयो नि।
माथि क्या।
अनि
अनि त्यही हो अब। अनि अब फुल्दैछ फेरि, खानु सकेको छैन होइन, फलफुल फुल्न थालिसक्यो।
अहिले अनि फागुन चैतसम्म पनि सुन्तला छ हाम्रो घरमा।
त्यही त, पोहोर त झन् थोरै
हेर्नु हामी कति धनी छौँ फलफुलको।
धनी नै छौँ होला यतिको चाहिँ।
अनि यहाँ छ ओखर
ए अब एक दुई दिन पछाडि यो यसलाई के भयो भन्छ, यो किम्बु पनि खान मिल्छ।
किम्बु।
त्यति बेला म एक्लै हुन्छु, जति खाए पनि हुन्छ। सानोबाट पनि छ, ठुलोबाट पनि छ।
अनि हेर्नुहोस्, यो चाहिँ मूलको स्वच्छ पानी मूलको होइन, मेरो आवाज सुनिन्छ।
ए सुनिन्छ। यो चाहिँ ओखरको बोट हो।
देखिन्छ। यो चाहिँ मूलको स्वच्छ पानी चाहिँ हामी यसरी ओखरको बोटमा यस्तो यहाँ रुख राख्यो, के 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 बुद्ध चित्तहरूको बिरुवामा यसरी लगाउँछौँ।
यो चाहिँ बुद्ध चित्त कि के भन्छ नि, यो धेरै छ यी बिरुवाहरू, त्यो जति पनि पानी लगाएको छ नि त्यो सबै हो।
बुद्ध चित्त होला रहेछ।
अहिले चाहिँ पात झरेर यस्तो भएको छ।
कति धेरै रोप्नु भएको छ बुवाले चियाको।
कस्तो हुन्छ होला भन्छु म, यो कस्तो हुन्छ होला तपाईँलाई थाहा छ?
यो त दाम सानो त रुद्राक्षको ठुल्ठुलो माला हुन्छ नि, यो चाहिँ हामी यो हातमा माला लाउँदैनौँ, त्यसमा सानो सानो दाना हुन्छ नि, रुद्राक्ष टाइपकै तर सानो सानो दाना हुन्छ नि, हो त्यत्रो हुन्छ कि सानो सानो फल्छ।
अँ त्यस्तो। अँ त्यस्तै हो यो।
अनि यो चाहिँ रुद्राक्षभन्दा डबल महँगो पर्छ।
जस त्यो फलेपछि त्यो जस्तै रुद्राक्ष त अब यो राम्रो र नराम्रो हुन्छ नि, त्यस्तो त हुँदैन नि।
यो पनि त्यस्तै होला, अब बिक्री हुने र नबिक्री हुने दाना हुन्छ। जस्तै रुद्राक्ष पनि राम्रो राम्रो र नराम्रो, किन्ने नकिन्ने हुन्छ नि, हो त्यस्तै यो पनि
त्यस्तो पो हुन्छ। अँ त्यस्तो नभएको भए चाहिँ सायद हामी केही वर्ष पछाडि करोडौँको धनी हुन्थ्यौँ होला।
करोडपति हुनेछौँ। ऊमाथि हाम्रो एउटा रुख रुद्राक्ष यस्तो खतरा बबालवाला छ।
यो मात्रै छ एउटा राम्रो, यही मात्रै छ, यो काम छैन यसको।
धेरैवटा थियो तर त्यही मात्रै हो।
अहिले अब एक दुईवटा राम्रो राम्रो बिरुवा ल्याउनु भएको छ बुवाले। अँ बाँचेका छन् दुईवटा, यहीँ घुर्यानमा छ एउटा, त्यहाँ अहिले देखाउँला नि त्यो पनि।
कहाँ रोप्नु भयो माथिमै? कस्तो म अघि पनि सोच्दै सोच्दै आएको थिएँ, यहाँनिर चाहिँ यहाँ डाँडामा चाहिँ हाम्रो किचन बनाउने, अनि किचनको माथिबाट चाहिँ
के सोच्नु भयो? अँ
बरन्डा, ठक्क बरन्डा बनाउने यतापट्टि भएको, अनि ठक्क सबतिर भ्यू हेर्दै यता सबतिर देखिन्छ नि यहाँबाट, देख्दै हेर्दै अनि आनन्द चिया खाँदै बस्ने बनाउने भनेको।
अँ अँ त्यहाँ
यो डाँडा यो अहिले बाख्रा झोल छ नि, त्यहाँनिर बनायो भने हामी यता पनि देख्छौँ, यता पनि देख्छौँ, यता पनि देख्छौँ, अनि चरा चिसो हावा खान पनि पाउँछौँ, अनि बारीभरि बगैँचा पनि देख्छौँ।
अँ अँ अँ
हो त्यस्तो बनाउनुपर्छ भोलिपर्सि।
अँ बनाउनु पर्छ ल, पक्कै पनि बनाउनु पर्छ है। अनि आमाले टाढा भयो भन्नुभयो भने,
हुँदैन टाढा।
टाढा हुन्छ भन्नुभयो भने त अनि
अब उतापट्टिको अहिलेको किचन हेर्नुमा त्यस्तै खाले बनाउने, यतापट्टि चाहिँ भ्यू पोइन्ट, हामीले
ए ल ल, हामीले भ्यू पोइन्ट बनाऊँ।
भ्यू पोइन्ट बनाउने।
यहाँ एभोगार्डको बोर्ड सप्रेन यहाँनिर चाहिँ।
एभोकाडो चाहिँ यो चाहिँ किन उयो भएछ, सुक्खा भएछ। यो पछि तल यत्तिकै रोपेको हो भने खासमा मल पनि नपुगेर होला, माथिको ठुल्ठुलो छ, यहाँ चाहिँ
तर कस्तो कस्तो ठाउँमा पनि अलिक हुन्छ कि यो सुक्खा भयो होला नि अलिक।
यो धेरै। अनि यो माटो चाहिँ एकदम धेरै नराम्रो माटो छ नि त हाम्रो बारीको त, चिम्टे माटो छ, अनि यत्तिको फलफुल हुनु भनेको त खतरा भएको हो नि त।
हो नि, चिम्टे माटो छ क्या। अनि आज बिहान चाहिँ होइन, आज बिहान त म थिइनँ, हिजो बिहान एउटा यस्तो खालको चरा कराउँदै थियो बिहानै कि कस्तो राम्रो। त्यो जङ्गलमा त्यो साउन्डमा पनि हुन्छ नि त्यो सानो आवाज, त्यस्तो होइन सानो हो यस्तै यस्तै तर अलिक चखिलो। अँ हो त्यस्तो, कस्तो राम्रो लागेको मलाई त बिहानै। अरू बेला कहिलेकाहीँ चाहिँ अर्कै कराउँथ्यो। अनि
अब हाम्रो यहाँ तल रहेको साइली काकीहरू होला, बोलाउनु के गर्नुहुन्छ? काकु,
हुनुहुन्न जस्तो।
साइली काकी, काका के गर्नुहुन्छ?
हजुर यहाँ कागे
खाना पाको? खोइ काका चाहिँ? ए अहिले भर्खर आइपुगेर यता डुल्दै डुल्दै हिँडेको। कतिखेर जानु? अनि धर्म कर्म नि, धर्म कर्मतिर लागेको होइन? मठ मन्दिर धर्म कर्म पूजाआजा
घन्टी
त्यही हो है। भोलि बिहान फोन गर्छु, सल्लाह गरेर सबैसँगै जाऊँ न। बिहान सोध्छु अनि गाडी आयो भने गाडीमै म फोन गर्छु नि।
टेम्पो।
जानुपर्छ एकछिन त, जानुपर्छ दिदी। ल ल काकी, ठिकै छ, भोलि भेटौँ। अब के गर्नुभयो दिउँसो? ए यहाँ तल दिपेहरूको सुँगुर निस्केर माथि आँगनमा पुगेछ कि दिपेहरूको सुँगुर माथि आँगनमा पुगेको थियो। अनि खेदाउँदै खेदाउँदै आएका घर पुर्याएर रहेछ त्यसमा लागेर। सन्चो हुनु नै राम्रो कुरा नि। ल ल काकी गएका घर अब। सुँगुर घर पुर्याएर आएको मान्छे अन्त छिटो सुँगुर गयो।
ओए दिदी, म के भन्न लागिरहेको थिएँ भने नि, यो पिच बनिँदाखेरि चाहिँ नि कार लिएर आउँछौँ होला हौ हामी गाउँ।
अँ त्यो त ल्याउनु परिहाल्यो नि।
गफ त हो नि होइन, गफ गर्न पाइयो।
गाइस अब हामी सोच्दैछौँ यो बाटो पिच हुने बित्तिकै हामी कार लिएर आउँछौँ।
सोच्दैछौँ कार। अँ
मै कुदाउँछु होला किनभने मलाई बमिट हुन्छ कि बानी हुनु छ, बमिट नहुने हुनु छ।
अँ ल ल, केही थाहा छैन।
अनि एउटा कुरा थाहा छ, हामी जहिले स्कुल जानुभन्दा अगाडि अनि स्कुलदेखि आए पछाडि चाहिँ होइन यहाँनिर घाँस काट्थ्यौँ, यहाँ अर्पाएर घाँस काट्थ्यौँ होइन।
यही बाटो हिँड्नुहुन्थ्यो? ए यहाँ।
अनि यहाँनिर राख्थ्यौँ डोको चाहिँ, अनि यहाँदेखि उठ्न सजिलो हुन्थ्यो नि त।
अँ
अनि यहाँदेखि बोकेर उठ्थ्यौँ अनि जान्थ्यौँ यसरी।
अँ त्यही हो,
त्यति हो।
म त केही होला भनेर सम्झेँ।
ओ सुँगुर, ओइ
दिव्य दाजुहरूको सुँगुरले त हामीलाई त हत्तु लाएर हौ आज त।
सुँगुरले त फुल एक्सर्साइज गराउनु रहेछ।
फेरि आज मात्रै हो नि फेरि।
आज मात्रै हो
अँ यो हेर्नु ओखर, यो ओखरलाई के पो भन्छ नाम दिदी?
दन्ते ओखर।
होइन, अस्ति नै ओखरको नाम के थियो अर्कै,
त्यो त इङ्ग्लिसमा हो कि मलाई आउँदैन।
मैले पनि बिर्सेँ क्या।
म तल खोरमा हारिहारी आएको।
यहाँ हेर्नु फुलिरहेछ। अनि यस्तो मिठो। कहाँ हुनुहुन्छ दिदी? ए ल, म फोन गर्छु, फोन गर्छु।
ल एकछिन है त, फोन गरेर बोलाउनु छ।
अँ भन्नु न।
यो चाहिँ हुनु चाहिँ अब दन्ते ओखर हो, दाँतले फुटाउँदाखेरि
अँ
फुट्ने।
अँ
यो खिच्दैछौ?
अँ
यो चाहिँ हाम्रो दन्ते ओखर हो। अनि यो यसपालि फुलेछ, अर्को फलेको थियो,
पोहोर फलेको पनि थियो। ए यसपालि कि पोहोर पो?
म थाहा छैन नि पोहोर त।
अँ अनि हामीले भनेको थियौँ त हौ त्यत्रो फोनमा, गोलो हुन्छ होइन।
ए एउटा दाना दुईवटा दाना अड्यो भनेको।
अनि त्यो मैले तपाईँलाई भिडियो पठाएको थिएँ नि, त्यही त हो नि होइन।
अँ त्यो बिर्सेछु, मैले बिर्सेछु।
खासमा 4-5वटा फलेको थियो। कस्तो त्यो हुन्छ क्या, पुरै मिठो गुलियो।
अँ मिठो हुन्छ। अनि यो चाहिँ हामी माइत आउँदाखेरि कोसेली लानको लागि बुवाले रोप्नु भएको अरे। अब माइत त्यसै भन्दै रोप्नु भएको हरेक फलफुल बिरुवाहरू।
त्यो पनि हो। ए अँ
पछि छोराछोरी परदेशबाट आउँदाखेरि खाएर बस्ने, छोरीहरू माइत जाउँ न भनेर माइत आउँदाखेरि खाएर बस्ने, अनि माइत आएर जाँदाखेरि कोसेली लाने फलफुलहरू रोपेको भन्दै रोप्नु भएको सबै। ल अनि यो चाहिँ हाम्रो आँप।
अँ
यो आँप चाहिँ यत्रो यत्रो फल्छ, फुलिरहेछ।
फुलिरहेछ हेर्नु न यसपालि। पोहोर चाहिँ फलेन क्या।
पोहोर कम फल्यो, पोहोर सबैतिर कम फलेको नि त आँप।
अँ
अब यसपालि बढी होला, यसपालि सिजन होला।
तपाईँले मलाई ल्याइदिनु भएको याद छ?
के आँप छ नि।
आँप। अँ दिदी, जानुका दिदी कहाँ हुनुहुन्छ? सुँगुर निस्केर माथि आँगनसम्म आयो कि, अनि तल दुईचोटि भइसक्यो पुऱ्याएको, माथि आएको आइछ। अनि आमाले फोन गर भन्नु भएर गरेको। अँ अहिले जानु अरे भन्नु ल। ल ल, सुँगुर पनि
यो ओखर पनि दुई खाले छ, दुई प्रकारको, दुइटै दन्ते हो हुनु चाहिँ, तर त्यो बेग्लै बेग्लै कम्पनीको हो।
अँ यो साँच्चीकैको बेग्लै कम्पनी छ होइन।
यो बेग्लै कम्पनीको हो।
यो चाहिँ दाँते ओखर टाइपको तर सानो मिठो हुन्छ।
त्यस हुनु चाहिँ दुइटै दन्ते हो। यहाँ जङ्गलमा पाराटो धुम्माल खाएर चाहिँ होइन। दुइटै दन्ते ओखर हो, तर अब त्यो चाहिँ लटरम्मै फुलिसक्यो। अब यो चाहिँ कपालमा पलाएर यो कहिले फुल्ने मर्को त होइन नि।
अँ टाइम लाग्दो रहेछ नि, मरेको होइन हौ।
अनि हामीसँग यहाँ कफी पनि छ।
यो यसको पात हेर्नु न नि, यहाँ मुनि कति धेरै छ, अनि सबै झरेर।
अनि यो चाहिँ कफी यो चाहिँ हाम्रो आफ्नै बारीको अर्ग्यानिक।
कफी तपाईँ हामीले अस्ति बेच।
ओहो यस्तो स्वर्ग छ हाम्रो गाउँ होइन, सब थोक फलिरहेको छ, फुलिरहेको छ, सबै थोक होइन। तर बाटो राम्रो छैन अनि बजार राम्रो छैन।
अनि त्यति नभए पछाडि चाहिँ फलेको कुरा कहाँ बेच्ने अथवा आफै लान्छ भन्दा पनि गाडीहरू मजाले आउँदैन, अनि कसरी लाने भनेर हुँदो रहेछ। अब बाटो राम्रो भयो भने त यहाँ बस्नु त स्वर्ग बसे जस्तै छ नि।
स्वर्ग। यहाँबाट हामीले उति त लान मिल्छ, पर पनि लान मिल्छ, बजार लागिरहेको छ नि त।
त्यहाँ लानु त मिल्छ। त्यो त्यो खाले बजार होइन हुन्छ नि, घर घरमै आउँथे यो बोट मेरो, जसरी हाम्रो त्यो के रुद्राक्षको लागि आउँछ नि 2-3 वर्ष अगाडि नै बोटै किन्दै, त्यसरी आउनु पऱ्यो क्या मान्छेहरू।
तर यहाँ हाम्रो
त्यसको लागि बाटो राम्रो हुनु पऱ्यो, अनि त्यसपछि गाडी लिएर आउँछ। आउनु यो सबै हाम्रो तरकारी ओखर हो, ओखर कागती कफी।
ओखर, कफी, कागती हरेक छ है।
अनि
यहाँ चाहिँ पहिला कफी नै मात्रै थिएछ, अनि पछिबाट चाहिँ
सुरुमा कफी लगाएको थियो यसरी यो काटेको, अनि पछि कागती रोपेको, कागती पछाडि फेरि ओखर रोपेको। तर ओखर यो 2 वर्ष 3 वर्षमै यति ठुलो भयो। अनि त्यसले अब छिटो अनि कफीले त फेरि जरा एकदम फैलिन्छ नि त।
छिट्टो बढ्दो रहेछ नि यो।
अनि यो एभोकाडो भन्छ ओखरहरूलाई असर गर्छ भनेर छाँटेको, प्याकै प्याक भयो नि त। त्यही भएर बाक्लै बाक्लै भयो।
बाक्लो छ नि यहाँ बिरुवाहरू त।
ए एउटा उँभो साइड एउटा उँधो साइड हुनुपर्ने रहेछ होइन।
त्यस्तो भएको भए चाहिँ राम्रो हुन्थ्यो।
अनि यहाँ पनि हाम्रो अर्को आँपको बोट राखेको छ। यो पनि आँप, यो त गुलियो खाले आँप हो, चिनी आँप भन्छ, गुलियो आँप।
हो,
त्यो चाहिँ ठुल्ठुलो यत्रो यत्रो फल्छ होइन, पोहोर तिमीलाई लगिदिएको मैले ठुल्ठुलो छानेर।
त्यो पनि मिठै थियो। जहिले पक्की आमालाई अनि कस्तो कस्तो फल्छ हौ आमा यहाँ चाहिँ भन्छ नि, पोहोर तँलाई ल्याइदिएको थिइनँ म दिदीले। त्यही हो।
त्यो त त्यहाँको हो। अनि यो बेग्लै फल्छ, त्यहाँ माथिको फेरि बेग्लै बेग्लै फल्छ भन्नु सुरुमा।
त्यो भन्दै हुन्थ्यो त आमाले।
त्यति धेरै थिएन, त्यस अस्तिभन्दा त थियो। एउटा बोटमा त टन्नै फलेको थियो, नत्र सबै बोटमा फल्नु पर्ने हो नि त। इस्कुसको जरा छैन अब खन्ने
हामीले सबै सक्यौँ।
काहीँ पनि छैन। मैले जरा
यति मिठो, यति मिठो हुन्छ कि, अनि यति धेरै खायौँ कि हामीले यसपाल।
मैले पनि एक खाएँ। अनि यो चाहिँ हाम्रो उतापट्टिको बारी, पल्लो बारी
बस्नु न त्यहाँ, कस्तो राम्रो पो आउँदो, कस्तो राम्रो आउँदो रहेछ।
देखौ गाई, हेर मेरो चप्पल। यो चाहिँ हाम्रो यता यता सबै पल्लो बारी हो। अब यो पल्लो बारी भोरि सुन्तला, कागती अनि के अरे अम्बकहरू लगाएका छौँ। अब यो 2 वर्ष जतिमा चाहिँ पुरै बगान हुन्छ, पुरै बगान हुन्छ यहाँनिर।
सुन्तला है,
अनि त्यस पछाडि सक्यो।
सुन्तला यहाँ चाहिँ राम्रो हुर्किएको छ अलि।
यो गरामा चाहिँ अझ राम्रो हुन्छ यहाँनिर। यो गराको माटो पनि राम्रो थियो।
यस्तै सबै हुर्किनु भने त हामी छिट्टै खान पाउँथ्यौँ सुन्तला।
अर्को वर्ष फलिहाल्छ यत्तिकै हो भने त।
अरू अरू पर पर चाहिँ खासै छैन।
अनि मैले त्यो रुख अनि तेजपत्ता ल्याउँदाखेरि एउटा दुईवटा तिनवटा तेजपत्ताको बोट ल्याएको।
ए, त्यो तपाईँले ल्याएको सबै बाँचेको?
अनि यो सानो र मैले ल्याएको। अनि यो दुईवटा अम्बा, यो रातो अम्बा हो, रातो रातो हुन्छ।
त्यो पनि ल्याएको?
त्यो र त्यो दुईवटा ल्याएका। अनि त्यो रुख एउटा भयो। अनि त्यस्तै रुख यहाँ पनि छ नि, अस्ति त्यो गेट बनाउँदा जोगाएको हो, त्यहाँ पनि छ त्यो रुख।
अँ अँ
अनि अर्को चाहिँ त्यो रातो फुल्ने फुल हुन्छ नि झप्प, हो त्यो पनि ल्याएको।
अँ
अनि अर्को चाहिँ त्यो अरे के अरे यस्तो उड्ने
उड्ने ऊ त्यो भुवा
झुप्प इटरीको त्यो चोकचोकमा झुप्प झुप्प रुख हुन्छ नि, हो त्यो पनि रोपेको थियो।
अहिले देखाउनु न कुन हो। अब अनि एउटा रात परेपछि अनि बिहान भएपछि यहाँ चाहिँ यति धेरै चराहरू बस्छ।
अब
कुन चरा भने त्यो के अरे यसको नाम, यति धेरै छन् नि यिनीहरू।
कति धेरै छ अन्त
आम्मामा,
गुड, हरेक रुखमा गुड छ होला हो,
यो जुरेली कि के भन्छ हौ यसलाई।
जुरेलीहरू त्यो रातो। अनि देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ हाम्रो आफ्नै करेसा बारीमा फलेको मटर हो।
कस्तो राम्रो,
हेर्नु यस्तो कलिलो मुना पलाएर छुनै यस्तो छुनै लोभ लाग्ने छ। ओहो हेर्नु न, छुँदा नि फोहोर लाग्छ कि जस्तो छ। यति हेल्दी छ यहाँ गाउँको, हरेक कुरा हेल्दी छ।
सबै कुरा हेल्दी खान पाइन्छ।
यहाँ त हेऱ्यो भने आँखा पनि हेल्दी हुन्छ हो, बिरामी भएको आँखा पनि निको हुन्छ।
अँ अँ
उता चाहिँ आँखा राम्रो छ भने पनि बाहिर निस्केपछि रातो रातो पारेर बिजाउने बनाएर घर आउनुपर्छ होइन।
अँ हो,
सहरमा चाहिँ गाउँमा यस्तो छ, दुखेको आँखा पनि निको हुनेछ। अघि म त्यस्तो थाकेर थाकेर आएर भमिट गरेर त्यस्तरी आएको होइन।
फ्रेस फ्रेस हुन्छ नि।
अब यहाँ बारी डुलेपछि म यस्तै पुरै प्रफुल्ल भइसकेँ।
बारी मात्रै होइन, यहाँको हावा पानी नै राम्रो क्या, फ्रेस हुन्छ।
हावापानी सबै।
अनि
अब ओ यो यसमा जाउँ न, हाम्रो यो त मेरो त यो फेभरेट
फेभरेट हो।
सुँगुरलाई त घर पुऱ्याएर आएको, फेरि हामीभन्दा छिटो घर आइपुग्यो। आऊ तिमी पनि।
आउँदैछु।
यो त फुल्छ जस्तो होला
यो के भन्छ सुन्तला फुल्दैन अहिले यो।
सुन्तला। अर्को वर्ष त यो फुल्छ पक्का।
फेरि त्यो अब मुना पलाउने बेला भयो नि त,
अनि यसको एउटा ऊ थाहा छ
केही थाहा छैन।
यो ल
ल
देखिन्छ सबै मेवा। यो चाहिँ हाम्रो रहेको छ मेवा पपया। अनि कुन बेला भने डेङ्गु लागेको बेला सबैभन्दा धेरै मेवा खानु मेवा खानु भन्दा चाहिँ बुवाले कहाँ कहाँ खोजेर ल्याइदिनु भएको मलाई होइन।
ए अँ अँ
अनि त्यस पछाडिदेखि बिरुवा उमारेर हुर्काएर बुवाले यो रोप्नु भएको। 2 वर्षमा यत्रो फल्यो।
2 वर्ष हो यो?
2 वर्ष, 2 वर्ष त भयो।
ए
अनि यस्तो फलेछ, हेर्न सक्नुहुनेछ। अनि
कति धेरै राम्रो थियो कि सबै, तर अरू चाहिँ मरो।
यो चाहिँ अनि यसको मर्नुको पनि रिजन छ। यसले हिमाल देख्यो भने यो मर्छ।
ए
अलिक गहिरा गहिरामा रोप्नुपर्छ कि योहरू। तर तल औलमा हुनुको रिजन नै त्यही हो कि यो लेखमा फल्दैन होइन।
हो, अँ 4-5 वर्षको हुन्छ नि त्यसो त नि।
अनि यो हाम्रो यो ठाउँमा चाहिँ फल्छ, तर यसले अलिकति अग्लो भएर हिमालहरू देख्यो भने यो मर्छ रहेछ। पहिला उपर डाँडामा थियो, अनि त्यहाँबाट नि हिमाल देख्थ्यो।
ए अँ
उ त्यो हेर न, त्यसले योभन्दा चाँडो देख्छ कि त्यसले।
अँ
अनि हिमालहरू देख्यो भने चाहिँ यो नबाँच्दो रहेछ, त्यही भएर नि मरेको होला।
ए ओके।
तर फल्नु चाहिँ मजाले फलिरहेको रहेछ।
एउटा बोटको चाहिँ खान पाइयो।
यो त मरेछ।
मरो, कति राम्रो बोट थियो नि। अनि के भन्छ, अनि हिजो अस्ति एकजना को आउनुभएको थियो, अनि अब पाक्ने बेला भएको थिएन, अनि अब मेवा पनि तपाईँहरू त बेच्नुहुने होला भन्दै हुनुहुन्थ्यो।
मेवा बेच्नु होला भन्नुहुन्छ।
हामी अँ
अनि हाम्रो बारीभरि जताततै यसरी सुन्तला नै टाइन्छ, उ त्यहाँ पनि छ, हेर्दा हुन्छ।
कस्तो आफै झर्छ पो त यो।
अनि ताजा, एकदम ताजा ताजा सुन्तला, भर्खरै बोटदेखि हल्लाएर झारेको सुन्तला।
अँ
अनि यहाँ चाहिँ छ हाम्रो त्यहाँ सेतो नास्पाती,
नस्पाती, नस्पाती यो पनि फुलिरह।
सेतो नास्पाती फुल्दैछ। अनि उता माथितिर जाउँला, त्यता पनि धेरै छ।
ल
अब उतापट्टि जाउँ। यहाँ के हाल्छ?
यहाँ चाहिँ के भन्छ अदुवा।
ए अदुवा रोपेको हो त्यो अर्काकै अदुवा, अदुवै अदुवा छ।
यो चाहिँ अदुवा।
आलु पनि यस्तो भइसक्यो, खन्न थालेको हो।
होइन, यो हामीले गोडेको।
ए उ त्यहाँनिर मलमा तुलसी त्यहाँ
यहाँ सबैभन्दा धेरै फल्ने पोहोर फल्ने के अरे लिची,
लिची, यो पोहोर कति धेरै फल्छ थियो, यस साल पनि फल्छ होला।
धेरै मिठो पनि
फुलेको त छैन त माथिल्लो त।
फुल्दैछ ऊ माथि बिस्तारै हिँड्नु त्यहाँ।
अब आलु
गाउँमा बस्दाखेरि चाहिँ यस्तो भयो भने अनि
अनि देखाउन यहाँनिर हेर कस्तो राम्रो देखियो होइन सबै आलु। गमला
स्ट्रबेरी पनि छ,
स्ट्रबेरी कहाँ झर्छ?
तर बोटै सानो छ हौ, त्यो सार्नु पर्ने क्या।
गमला गमलामा छ होइन।
यहाँनिर धनियाँ छ फेरि बिचमा, हेर्नु त आफ्नै छ स्टाइल हाम्रो त।
यहाँ बिचमा धनियाँ हेर, यसरी धनियाँ पनि छ। मैले उहाँ गमलामा उमारेको छु, यहाँनिर आफै फेरि सुन्दैखेरि मिठो के,
उताको कस्तो अर्कै लाग्छ नि।
एकदम अर्ग्यानिक धनियाँ, लसुन प्याज टक्क लाएर यस्तो छ। अनि हामीसँग अलैँची पनि छ है, भाइले रोपेको अलैँची। भाइ चाहिँ त्यो अलैँची बगान गर्ने सोच बनाएर जामुनेमा गएर पनि अलैँची रोपेको थियो 20-25 वटा बोट।
एक्कासी अरे होइन, एक्कासी त्यो सोच आएर रोप्नु भएको अरे।
त्यसो त। अनि त्यस पछाडि यहाँ सबै रोपेको थियो, यहाँबाट त धेरै बेच्यौँ पो त अलैँची।
पोहोर मैले कोसेली पनि लगेँ।
त्यहाँको
यसपालि चाहिँ हुन्छ कि हुँदैन अब।
यसपालि त अलिक फल्दैन होला, किनभने ऊ भइसक्यो, बिलो भइसक्यो। अनि यो चाहिँ हाम्रो स्ट्रबेरी। ए स्ट्रबेरी रहेछ हाम्रो कान्लाभरि स्ट्रबेरी फल्छ।
तर
अस्ति मैले 100 रुपियाँको छवटा चारवटा पिस किनेको थिएँ।
यस्तो देख्दा त कस्तो यो सबै रोप्नु मन लागिरहेको।
100 रुपियाँमा चारवटा पिस आएको थियो।
म हेर्दै हेर्दै जान्छु कहिले खाने बेला हुन्छ होला।
गमलामा रोप्नु पर्ला।
अस्ति एउटा खाएको कति मिठो भयो, बिरे नुन पनि थियो।
यो चाहिँ भुइँपट्टि रहेको छ हाम्रो।
छन त थुप्रै छ क्या यो बोट, तर फलेको चाहिँ छैन क्या यसपालि।
अस्ति पोहोर चाहिँ यहाँ फलेको थियो।
ऊ त्यहाँनिर पनि छ।
अनि यो चाहिँ होक्से, होक्सेलाई के भन्छ अर्को?
खोइ अब मान्छेहरूले आफ्नै नाम हुँदो रहेछ।
हामी चाहिँ होक्से भन्छौँ। यो चाहिँ होक्सेको बोट रहेको छ।
उखु पनि छ, उखु पनि छ, तर त्यस्तो सप्टेको चाहिँ छैन, छन चाहिँ छ।
अनि त्यसपछि यहाँ पनि रहेको छ यो फेरि कटहर। अनि यो पनि होक्सेको बोट,
ज्याम के भन्छ अर्को, जुनार, जुनारको बोट,
जुनार, होक्से।
टमाटरको बोट पनि छ।
अनि यो चाहिँ रहेको छ हाम्रो करोडपतिको रुख, करोडको रुख छ यो।
मात्र एउटा है। ए बिरुवा देखाउँछु भन्दै थियो नि, यहाँ छ एउटा त।
अहिले चाहिँ त्यहाँ त्यो बाटोको करोडको रुख छ यहाँ हाम्रो रुद्राक्षको।
ए ल,
यहाँ चाँडै एक मुठे रुद्राक्ष फलोस्, मेरो आशीर्वाद छ।
अस्ति मम्मी र म जस्तो नगर्नु न, मम्मी र म अनि सँगसभा कि कहाँको भिडियो हेरेर हाम्रोमा नि फल्नु नि अब
सँग खाएको 5-6 करोड त केही होइन भन्दै होइन।
एउटा फलिदिए त हामी कति खुसी हुन्थ्यौँ होला नि।
त्यहाँ त एक मुठी फलेको होइन, त्यो त उहिले हालेको पनि मक्खी पऱ्यो। अरू मुखले नै पनि त्यसले त कति धेरै बेच्छ।
त्यहाँ चाहिँ जस त्यसरी नै बेच्छन् क्या जहिले।
त्यसरी नै। अनि यो चाहिँ हाम्रो कफी, टमाटर पनि देखाउन हाम्रो अर्ग्यानिक टमाटर।
अघि नै देखाएको। आउनु यता, यतै त,
हाम्रो सागबारीदेखि जाऊँ न। यता सबै सागपाती बारी यता।
उता उता पनि जाऊँ न।
अनि हाम्रो ड्रागन फ्रुट पनि छ नि यहाँ।
छ बिरुवा हो सबै,
यो त गमलामा रोप्नु पर्ने नि।
यो सबै बिरुवा छ क्या यहाँ।
यो त बिरुवा नि।
माथि गफ गर्दै हुनुहुन्छ।
बुवा
यो चाहिँ dragon fruit favourite food हो यो।
dragon fruit Favourite fruit.
तर हाम्रोमा
यो चाहिँ बिरुवा यति राखेको हो। अब यसलाई उ गर्न बाँकी छ।
यसलाई रोप्नको लागि मेन यो माथि दुईटा रोपेको अलिक बढेन कि, त्यही भएर बुवालाई जाँगर नचलेको।
त्यो त अलिक डाँडा भयो। अनि यसलाई चाहिँ यता रोप्नु पर्ला। यसलाई एकदम घाम चाहिन्छ। बुवाले किन ओसिलामा रोप्नु?
पिपलको बोट पनि रोप्नु भएको छ बुबाले।
यहाँ चाहिँ हाम्रो पिपल पनि छ है।
बुबाले नरोप्नु भएको बिरुवा त सायद केही छैन होला, अझै भुइँसेउ।
केही पनि छैन। 50। हामी चाहिँ यहाँ अहिले डिटेलमा चाहिँ हामी फेरि अर्को भिडियो बनाउँछौँ। अहिले चाहिँ यत्तिकै आउने बित्तिकै बारी डुल्न आएको, भिडियो बनाउनु मन लागिहाल्यो, अनि अलिअलि बनाएको छ। अब डिटेलमा सबै बिरुवाहरूको मलाई भिडियो क्याप्चर गर्नु मन छ कि। अझ त्यो ग्रिनी सिजनमा अहिले चैतमा त यसो हरियाली छ भने असार साउन भदौ असोजतिर त कस्तो हुन्छ यो बारी।
अब जेठ असार साउनमा त साँच्चीकैको फल्ने बेला नि त्यतिखेर हुन्छ।
फल्ने बेला, अहिले त पात झर्ने बेला होइन, पात झर्ने बेलामा त यस्तो छ भने फल्ने बेलामा त, फलेको बेला त कस्तो हुन्छ होला त्यो सोच्नुहोस् त गाइस तपाईँहरू। अनि पछि हामी यो बगैँचामा मान्छेहरू आएर घुम्ने गरेको हामी रिसोर्ट बनाउने फ्युचरमा।
हो, के के थाहा छ नि फ्युचरको प्लान त।
फ्युचर प्लान चाहिँ के छ? यता सबै नै अब कागती र सुन्तला छ। यता भोलि डुलौँ ल। यो अरू मुनि तल सबै कागती सुन्तलाहरू छ। यहाँनिर यी के भन्छ यो एलोभेरा हेरेर न, बारीको डिलडिलमा एलोभेरा छ।
हो, एलोभेरा।
भोलिदेखि हामी अनुहार र कपालमा लाएर चम्किलो अनुहार बनाउँला।
ल
एलोभेरा एलोभेरा छ यता हरपारै।
ल जाउँ अब यतै।
अब हामी मेन बगैँचातिर प्रस्थान गरौँ न।
ल
कस्तो इस्कुसहरू यस्तो भएछ है।
अब मुन्टा दुईचोटि खाइसक्यौँ, अब के भन्नुहुन्छ।
सनुले त यत्रो बनाइसकेको इस्कुसको, इस्कुस अनि सागहरू रोपेर।
ए मैले पनि देखेको थिएँ फोटोमा। मलाई नि बिरुवाहरू रोप्नु मनपर्छ।
ल अब यहाँ चाहिँ यसरी बारी बारीमै जताततै यसरी इस्कुसहरू भेटाउन सकिन्छ। यो 40 रुपियाँ जति पर्छ होला काठमाडौँमा।
अनि यहाँनिर त हामीले बारी कता कता लुगाएका ठाउँ छौँ।
यहाँनिर चाहिँ यता बारी बारीमै भेटाइन्छ। अब सागै खाउँ जस्तो, काँचै कोराङ पार्नु जस्तो हेर न, कस्तो राम्रो।
मेन त हाम्रो साग कस्तो राम्रो आएको छ नि।
एक महिना जति बसेर सबै थोक खाँदा मात्रै सबैको पालो पुग्ने छैन। साग रहेको छ यहाँ।
हाम्रो यो उता लडेछ त नि अम्बक र आल्चाको बोट त।
ऊ माथि त्यो पानीले गर्दा कि त्यस्तो भयो, तर केही छैन,
आलु के छ भाउजू खबर?
केही छैन।
ए सन्चै हुन्छ? यहाँ आउने बित्तिकै बारी डुल्न थालेको।
त्यही त त्यहाँ मोबाइलमा नि अघिदेखि यसो तेर्सेको देख।
भिडियो बनाउँदैछौँ अनि बारी डुल्दै अनि बस्नु न।
जाने नि अहिले हेर्नु न सुँगुर निस्केको।
तपाईँको सुँगुर दुईचोटि घरमा पुर्याएको हामीभन्दा छिटो घर आइपुग्यो।
हेर्नु न मैले अस्ति मल भ्याउँदै सकि नसकी अहिले हेर्नु त।
मजाले बार्ने बेला भएछ। किबी पनि छ हाम्रोमा। यो चाहिँ किबीको बोट, खोइ यसको लहरा अहिले सुक्ने सिजन हो।
बोट अब
किबी अङ्गुर सबै सुकेको छ, अब फेरि हरियाली हुन्छ। अनि यो चाहिँ रहेछ हाम्रो आँप।
आँपको बोट उहाँ एउटा दुईटा तिनवटा छ।
मलाई त रुखहरू देख्यो कि तिनवटा रुखहरू देख्यो कि यस्तो यहाँ माथि चढौँ अनि जुत्ता लगाउनु बस्नु मन लाग्यो।
मलाई त सबैभन्दा यहाँ मन परेको हो, सबैभन्दा फेभरेट लिची।
लिची
यस्तो राम्रो हुन्छ नि पछि फलेपछि त
कम्ता यो चराको गुडै गुड छ यहाँ फेरि।
जस्तो हुन्छ। कस्तो जस यहाँ राम्रो देखिएकै लिचीले जस्तो लाग्छ।
झुप्प छ नि त यसको रुख चाहिँ, त्यो
मलाई चाहिँ अझै यहाँ तल पनि सबै लिची हुनु नि जस्तो लाग्छ हौ।
पिपल बर जस्तो झुम्मे जस्तै छ होइन,
फेरि फल्ने तरिका कस्तो हुन्छ आम्मामा, कस्तो, अनि मिठो पनि हुन्छ।
पुरै लम्बे लम्बे झ्याप्पै। यसमा चाहिँ बिरुवा अझै धेरै रोप्नु।
यसमा पनि मिठो फल्छ, अनि ऊ त्यसमा पनि दुई तिनवटा छ मिठो फल्ने, अरू चाहिँ खासै मिठो हुँदैन, अलिक सेप भएर पनि होला। ए अब करोडौँको हाम्रो दानाको बिरुवा एउटा यो भयो,
ए ठुलो भइसकेको छ निकै, अब यो पनि छिटै फल्दैछ।
अनि अर्को पर छ। तर यो ठुलो हुँदाखेरि त यो लिचीलाई कति असर हुन्छ होला नि।
अलिकति नजिक भएछ नि यहाँनिर।
तर बुवाले धेरै रोप्नु भएको छ हौ यहाँ, अझै बिरुवा कति, अब स्याउको बिरुवा उफ पर रोप्नु हुने अरे, माथि ल्याइराख्नु भएको छ।
अलिक स्पेस खाली भएको ठाउँमा चाहिँ रोप्नु पर्ला हौ। हजुर
काकी भन्दैछ। हजुर ल अहिले आउँछु ल।
फेरि यो आँप बेग्लै आँप हो, यो चाहिँ ठुलो हुँदैन, यो चाहिँ विकासी आँप भन्छ, धनकुटामा हुने आँप।
कस्तो यो यत्रो यत्रो फल ऊ यहाँ कहाँ रहेछ हौ यसको गुड? ए अँ भन्नु न।
अनि यो चाहिँ सानैमा 2 वर्षमै रोपेको, 2 वर्षमै फलेको। अब योभन्दा ठुलो पनि हुँदैन, यो बुत्रुक्क पर्ने आँप हुन्छ, अनि ठुल्ठुलो ठुलो ठुलो फल्छ।
अँ यत्रो यत्रो फल्छ।
अनि यो चाहिँ पछि अस्ति भर्खरसम्म हुन्छ कि यो अरू आँपहरू असारसम्म पाक्छ नि, यो चाहिँ असोज कार्तिकसम्म हुन्छ, यो चाहिँ हरियो हुन्छ।
अँ यो चाहिँ ए एउटा फलेको थियो।
दसैँ तिहारसम्म पनि हुन्छ। पोहोर त फलेन र थिएन। अब यसपालि धेरै फल्छ होला। अनि पछि असोज कार्तिकसम्म पनि रहन्छ कि यो चाहिँ।
ल यसमा फल्यो भने त अनि खान पाइन्छ।
अनि साँच्चै तिमीले ठिक भनेछ, हाम्रो यो बारीको सुन्दरता नै लिची दियो कि। यहाँ पनि झुप्प लिची, अनि यहाँ पनि झुप्प लिची।
अँ लिची नै हो क्या। लिची चाहिँ मलाई चाहिँ यहाँ सबै रोपिदिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ।
अब बिरुवा फेरि थप्नु पर्ला त्यो तल्लो।
मलाई चाहिँ मनपर्छ। कति वर्षमा यो बढेको दिदी?
यो त छिटै बढ्छ, यत्रो भएको त अब निकै वर्ष भयो, तर चाँडै नै बढ्छ।
तर लिची त छिट्टै फल्छ। अँ
अनि यहाँनिर पुरै मुनि गार्डनै गार्डन हुनु, अनि टक्क यस्तो छेदमा यसरी त्यो ढुङ्गामा यसरी यसरी बसेर चिया खाँदै बस्नु कति आनन्द हौ।
अँ आनन्द छ नि यहाँ।
होइन, यो चरै चरा छ त वरिपरि।
पहाडमा त यत्तिको हुनु, अनि अब अरू चाहिँ त्यो उता टाढा टाढा चाहिँ खेती नहुनु, नजिक यस्तै यहीँ हुनु कति सजिलो हुन्छ, कति राम्रो।
अब हाम्रो प्लानलाई छिटै सक्सेस बनाउनु पर्ला। कुरुङबाङ फार्म,
फार्म।
कुरुङबाङ फार्म छिटै सञ्चालन गर्नु पर्ला है।
अँ
आउनु
हुँदा के
सानो माया, किन भाग्यौ?
अरे रोप्दाखेरि त कि दिदी उ त्यो उहरू पनि हुन्छ होला यहाँ त, बन्दाकोपीहरू क्या,
हुन्छ त नि, पहिला रोपेको त नि।
फुलकोपी बन्दाकोपीहरू होइन। अनि यो चाहिँ के को बोट भन्नुहुन्छ होला यो, के अरे सजीवनी।
सजीवको बोट। अनि यहाँ सुन्तला देखाउन हाम्रो उता सुन्तला, सुन्तलै सुन्तला छ त हौ फागुनसम्म पनि।
हामीले डिस्टर्ब गऱ्यौँ यहाँ चराहरूलाई, बस्ने बेला भएको रहेछ।
ठिक छ, तिमीहरूसँग यसो भलाकुसारी गर्न आएका
कस्तो मजाले गुड लाउँछ नि हौ।
चराचुरुङ्गी हो।
सन्चो सन्चो के छ
बिहानै उठाउँछन् हौ यही चराचुरुङ्गीले।
यिनीहरू त अलाराम
अँ,
च्याउ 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 गर्ने।
डल्ली चाहिँ यहाँनिर खेल्दैछ हामीसँगै।
माया ऊ सिकारमा छ ऊ।
अनि मान्छेहरूको चाहिँ सबैको छैन कि अहिले हरियो खोर्सानी। हेर्नु न, उ पर छ एउटा बोटले हामीलाई एक वर्ष खान पुग्यो।
खै हाम्रो छ अकबारे हो।
अँ, हेर्नु त उता।
यताबाट जाउँ अहिले भरे त्यो त्यसलाई भरे एउटा अकबारे खानु।
ल, यस्तो मिठो छ फेरि त्यो।
खुर्सानी छ, कागती यहाँनिर पनि बाह्रमासे नै फल्छ फेरि हाम्रोमा कागती।
ए, जोस हामीलाई खाना चाहिँ इनफ।
अँ, फलफुल किन्न कहिले कहीँ जानु पर्दैन। हो, यसरी टक्क टिप्ने, टक्क खाने।
के भयो?
यहाँको एभोकाडो फलेको छ।
ए, एउटा फलेको थियो अरे कि, एउटा कि दुइटा फलेको थियो अरे।
अँ, यसमा
बुबाले कसले टिपेछ भन्दै हुन्थ्यो, तर झर खोइ के।
झरेर यसमा पनि फलेको त हेर्नु।
झराइहाल्यो। जाममा निकाल्न आँटेको त तल गाडीमा थिएँ।
त्यो चाहिँ पोहोरको राँगो,
त्यो चाहिँ पोहोरको राँगो हो। अनि उ त्यो अर्को चाहिँ भर्खर हामीले अस्ति ल्याएको।
अस्ति ल्याएको त्यो आमा।
अँ।
खोले छोपै खाँदो रहेछ कि पछि
तिमी अरू अरू यतापट्टि पो पारीको घाम लाग्छ, गर्नुपर्छ होला है, राख्नुपर्छ होला।
खोले खान्छ कि भनेर यहाँ ल्याएको अरे बाउले।
खाएन,
के त खान्छ, थोपो नि खाँदैन,
पानी मात्रै खान्छ।
सङ्लो पानी मात्रै होइन। जन्मै नखाएको रहेछ नि त, बुलुन कान्छाएर लगेको रहेछ उनले। अनि मैले अस्ति बुलुन कान्छा आएको सोधेको, दिदी मैले बतासेबाट किनेर ल्याएको बिहाको भुसी पाडाले छोपै सङ्लो पानी लगाइसकै खाँदो रहेछ दिदी भन्छ। खाँदैन हरियो खाएछ, त्यस्तो खान्छ क्या त।
नाम थियो नि त्यो झुम्म पर्ने रुख भनेको यो हो। यो कस्तो राम्रो हुन्छ नसपेर।
ए, तर यो नसप्रेर हो दिदी।
अस्ति त्यहाँ बिरुवा भाँच्चियो अरे नि त।
अँ।
कपासको बोट हो यो। यसको कपास 2 वर्ष,
कति वर्ष भयो रोपेको? ए, भर्खर रहेछ नि त अनि।
अँ 2 वर्ष त भयो म्याग्दीदेखि नै ल्याएको। तर योसँगैको अब त्यो तल काठहरू त्यत्रो भयो।
अँ।
यो चाहिँ अब त्यही बेगमलीको फुल। म चाहिँ यो फुल त पहिलादेखि देख्दै आएको नि त, तर जब म बन्दीपुर गएँ त्यहाँदेखि चाहिँ म यस्तो बिग फ्यान, यति धेरै मनपर्छ। धनकुटादेखि धरानदेखि धनकुटा पुग्दाखेरि बाटैभरि कति धेरै थियो कि कति धेरै प्रकारको थुङ्गा थुङ्गा फुलेको।
अँ।
अनि हामीसँग चाहिँ अहिले चाहिँ यो मात्रै हुर्केको छ। यसलाई गेट बनाएको कहाँ छ?
अनि उ त्यो पिङ्क कलरको पनि छ एउटा।
दुईवटा मिसाएर रोपेको।
यो एउटा उ त्यहाँ हेर्नु त, एउटा ल्याएको छ नि त्यहाँ।
ए यहाँ रहेछ हो, दुईवटा मिसाएर रोपेको कि अब यो चाहिँ झुप्प फुल्छ।
अँ। अँ।
अनि यो भयो दुईवटा मिक्स भएर अनि पड्काएर गेट बनाउने भनेर।
बिस्तारी अब यो पालिदेखि चाहिँ।
अँ अहिलेदेखि चाहिँ त्यो हुन्छ। अनि यो हाम्रो ठुलो रुख देखाउँछ, रुद्राक्षको।
तर यो रुद्राक्ष पनि काम लागे त हुन्थ्यो।
यसको ऊ माथि चढेर घर बनाउन पाए त, खाट बनाउन पाए त हुन्थ्यो होला नि।
ए, उता माथि
यहाँदेखि माथि चढ नि त्यो हाँगा भएको ठाउँमा चाहिँ एउटा राउन्डवाला बस्ने बनाएर त्यहाँ बस्न पाए त घर बनाउन पाए जस्तै हुन्थ्यो।
हुन्छ।
कस्तो राम्रो छ हेर न यो।
अँ।
यस्तो त आउँछ
के भयो?
किराले।
तर यो बोटमा नि फल्नु क्या त्यो परको जस्तै नि।
अँ फल्छ, तर यो माला मात्रै बनाउँछ ऊ त्यो फलिराखेको हुन्छ कि। तर कत्रो सप्रेको कि यो कत्रो ठुलो।
त्यही त भनेको, ऊ त्यहाँ परको जस्तो हुनु नि भनेको, के काम लाग्ने।
अँ यसलाई त यसो गर्नुपर्छ होला हौ। यहाँनिर चाहिँ किचन टाइपको बनाएर यो चाहिँ बिचदेखि निकाल्यो माथि माथि छानादेखि नै माथि निकाल्यो।
अँ, थाहा भयो मलाई।
यो यहाँ चाहिँ बरन्डा होइन, बरन्डा अनि बरन्डाको बिचमा यो रुख हुन्छ, माथि झप्प फलेको हुन्छ।
अँ।
अनि यता उँभो चाहिँ किचन हुन्छ, अनि बरन्डामा चाहिँ यो हो।
अँ।
त्यसो गर्दा हामीले त्यहाँ माथि पुग्न सक्छौँ। कस्तो राम्रो, किनभने यो रुखलाई युज गर्ने कि अब यो फल्दैन पनि, यसको रुख चाहिँ यो डेकोरेसन मात्रै भयो नि त।
हुन्छ। अँ अँ।
त्यसो गर्दा हुँदो रहेछ। ल है, ल है रुख, तिमीलाई अँ यसलाई चाहिँ मलाई हग गर्नु मन लाग्यो।
ल है ल।
रुखलाई हग गर्दाखेरि नेगेटिभ इनर्जी आउट हुन्छ, अनि एकदम पोजिटिभ इनर्जीहरू पास गर्छ क्या यसले।
के हुन्छ अरे भन्नु त?
अनि कहिलेकाहीँ धेरै लो फिल भयो भने अथवा आफू स्याड फिल भयो भने रुखहरूलाई हग गऱ्यो भने अनि खाली पैताला हिँड्यो, जमिनमा हिँड्यो भने आफै त्यो रिलिफ हुन्छ कि। अनि रुखलाई हग गर्नु सबैभन्दा राम्रो।
त्यही भएर गर्छ नि मान्छेले होइन।
म त कहिलेकाहीँ त्यो अँगालोमै रुख खोजिरहेको हुन्छ नि, जङ्गल गएर रुखलाई हग गर्नु पाए नि हुन्थ्यो भन्ने खाले हुन्छ।
त्यसो भए यो एकदम पर्फेक्ट रहेछ होइन।
अँ यो होइन, हरेक रुख
भन्नाले यहाँको लागि हरेक रुख पनि हो, तर यो चाहिँ एकदम राम्रो छ नि त।
यहाँको लागि चाहिँ यो चाहिँ एकदम हक गरौँ गरौँ टाइपको रहेछ।
हो क्या साँच्ची।
सलक्क परेको हाँगा बिना छैन नि त धेरै।
ल अब चाहिँ फाइनली हामी कहाँ फाइनली हो र, त्यहाँ अझै एउटा छ नि,
अब चाहिँ हामी घर अझै धेरै छ त,
अझै हाम्रो एउटा बोट बिरुवा यहाँ फलिरहेको छ, देख्नु भएन?
धेरै फुटिरहेको छ हाम्रो बिरुवा। यहाँ हाम्रो दाउरा,
ऊ
यो फुल, ओए यो पनि फुल कस्तो राम्रो भएको छ है। लौ टोइलेटमा पनि कति राम्रो पारेछिन् यिनले त, घर झिलिमिली पारेछिन् नि, कस्तो राम्रो फुलै फुल रोपेर।
कस्तो राम्रो हो र। त्यो सबै उयो के भन्छ भित्र मात्रै रोप्ने फुल हो क्या।
त्यही त सबै कस्तो मजाले। अनि यहाँ रहेको छ हाम्रो मुन्तला,
मुन्तला मान्छेहरूले यति खायो कि यसपालि यो मुन्तला यति खायो कि
यति मन पर्छ कि यो सबैलाई। सुन्तलाको भाइ मुन्तला
मान्छेले पनि खायो क्या दिदी यसपालि चाहिँ सबैले।
हो। ल ठिक छ, सबैले खान पाइराखुन्। तिमीले त कस्तो राम्रो यी फुलै फुल पत्ताहरू अन्डा भनेको चाहिँ हाल्न थाल्यो।
आजभोलि खाना पनि धेरै थालेको छ कि। अनि
अब हामी कुखुरा देखाउँ न
ए हाम्रो अब कुखुराहरू बास बस्न लागेका छन्।
नजिक देखाइ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो घरको कुखुरा, बिचमा राजा बसेको छ, वरिपरि रानीहरू यहाँनिर। ल ठुङ्गी भयो। राते रातु के मस्ती त छ यो भाँडालाई त नि। ल सानी भाइ बहिनी त्यहाँ कुद्दैछिन् त्यहाँ। ल ल है राजा हो। मम्मी यिनीहरूले पौडी खेल्ने चाहिँ छैन, यिनीहरू पौडी खेल्ने चाहिँ छैन। हाँस, हामी पौडी नखेल्ने हाँस। यो पोथी चाहिँ कहाँदेखि ल्याएको हो? ल काली मुटुको टुक्रा, भागिन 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 भागिन। एली चिनेनौ दिदीलाई? पक्रियो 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 पक्रियो। हाम्रो राखेकी छिन् एली, I love you. ल आजको भ्लग चाहिँ यति नै रहेको छ। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye. हिँड्नै सकेको छैनौ त तिमी त। को राजा चाहिँ बिचमा राखेर वरिपरि रानीहरू 10 9 10वटा राखेर चाहिँ डुल्दैछौ। ल उड्ने हो कि क्या? उडो उडो उडो। ल गाइज आजलाई चाहिँ भिडियो यति नै। अनि भोलि चाहिँ सबै भोलिको भिडियो चाहिँ सबै क्याप्चर गर्नेछु। अहिले चाहिँ हतार हतार पनि अनि यत्तिकै आएर डुल्दाखेरिको भिडियोहरू खिचेँ अनि सकियो। यहाँ यस्तो रहेछ हाम्रो बाल्कनी। वा कस्तो राम्रो बनाइछिन् कान्छीले, कस्तो राम्रो बनाएको क्या तिमीले, कस्तो राम्रो बनाएको के, कस्तो धेरै उ गरेर केयर गरेर। यहाँ हेर न यी
कस्तो राम्रो देखिन्छ नि पर हाम्रो घर।
उता घरसहित कस्तो मजाले। तल यहाँनिर कुखुरा हाँस खेल्दैछन् यहाँ उ तल। ल दुईजना भएर भ्लग इन्डिङ हानिदिउँ न त। बोल लु।
Thank you so much for watching this video. अन्तिमसम्म हेरिदिनु भएकोमा हाम्रो मनु दिदीकोमा। मनु के छ तपाईँको च्यानल? ए
ममता छ तर मेरो नाम मायाले मनु हो।
फेभरेट हामीले बोलाउने घरमा फेभरेट बोलाउने, फेभरेट मान्छेले बोलाउने नाम चाहिँ मनु हो।
मनु।
अनि।